र आज हामी फेरि आइसक्यौँ एउटा नयाँ भिडियो लिएर। र आज चाहिँ हामी गर्दैछौँ
करेक्ट हिन्दी वर्ड कि के?
होइन, अस्ति पनि हामीले चाहिँ गरिसकेको छौँ होइन, लाइक नेपाली सेन्टेन्स है,
पार्टको भन्नु अस्ति translate Hindi.
Nepali to Hindi
A.
Nepali to Hindi त्यो ट्रान्सलेसन च्यालेन्ज।
ट्रान्सलेट।
अनि आज चाहिँ हामीले फिफीले पनि लिएर आइसकेको छौँ। यसपालि चाहिँ हामीले भाइलाई कट हानिदिएको, किनभने त्यसलाई लास्टै थाहा छ क्या हिन्दीको, अनि त्यो लेभल नै मिलेन क्या हाम्रो, अनि त्यही
अँ।
त्यसलाई हामीले अपग्रेड गरिदिएको एम्पायरमा छ होइन।
भएर एम्पायरमा बसिरहेछ। त्यसले चाहिँ उसले चाहिँ अब हाम्रो जज गर्छ को राइट को रङ भनेर चाहिँ, किनभने त्यसलाई धेरै थाहा छ। अनि यसपालि चाहिँ हामीसँग के के खानेकुरा छ भन्दाखेरि चाहिँ अब तिहार स्पेसल सो सेलरोटी त हुनै पऱ्यो होइन, तिहार, अनि त्यसपछि मिठाई छ, अनि त्यसपछि आलुदम पनि छ, अनि छ हामीसँग टुपिया
2 PM as usual.
नुनिलोको लागि आलुदम पनि छ नि।
आलुदम पनि छ।
आलुदम।
आलुदम चाहिँ सेलमा चुपेर खान पाइन्छ।
हो, सेलरोटी खाँदाखेरि आलुदम
ओ वाउ,
सेलको साथी हो।
सिङ्गल पाउँदैन, सेलरोटी खानै पर्छ। सेलरोटी र आलुदम टक्क एक सेट।
किन आलुदम मात्र खानु पाइँदैन?
अह, वान बाइट के सेलसँग आलु खाने हो।
अँ अँ।
उप्स। ल
ल त्यही हो गाइज, भिडियो पुरा हेरेर साथ दिनु होला अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। ढिलो नगरिकन सुरु गरौँ।
सुरु गरौँ। सो को कोले पार्ट 1 हेर्नु भएको छैन भने चाहिँ हामीले चाहिँ मामुली एउटा नेपाली सेन्टेन्स भनिन्छ, त्यो चाहिँ हामीले लेख्नुपर्छ है, लेखेर पहिला हिन्दीमा ट्रान्सलेट गर्नुपर्छ अनि चाहिँ भन्नुपर्छ।
अनि फेरि प्रष्ट लेख्नुपर्छ, किनभने पछि लेखिसकेपछि मैले यो लेख्न खोजेको भन्न पाइँदैन।
अनि
हुँदैन, त्यो वर्ड लेख्न चाहेको वर्ड त हुनु
अँ
अब
पर्यो।
चेकिङ पनि हुन्छ
अँ
आफूले बुझ्नु पर्यो, आफू बुझेर त्यही जे छ
नि,
अँ अँ।
त्यही चाहिँ उ गर्नु पर्यो।
चेकिङ गर्नु पर्यो।
ल
होइन, चेकिङ गर्नु पर्दैन, आफूले चाहिँ करेक्ट चाहिँ फेरि पालै पालो जसले पहिला लेखिसक्छ उसको पालो पहिला
लेख्नु।
अनि मलाई सबै थाहा नहुनु पनि सक्छ नि फेरि।
आउँछ। त्यही भएर
ल अर्को एम्पायर हुनुहुन्छ।
ल रेडी। अब पर्फेक्ट चाहिँ हुँदैन होइन, सो ऊ चाहिँ नगरिदिनु होला, एकदम पर्फेक्ट त कहाँ नै हुन्छ र, तर पनि हामी ट्राई गर्छौँ।
उम्,
अनि इफ कसैको पनि मिलेको छैन भने चाहिँ सबैभन्दा मोस्ट चाहिँ कसको मिलेको छ त्यसले खान्छ है।
उम्।
ल
ल रेडी हो। ल पेन्सिल दिएका छन् गाइज।
फर्स्टमा चाहिँ यो अब तिहार भएकोले गर्दा हजुरहरूलाई म के दिन चाहन्छु क्वेसन भने, हजुरहरू सबैमा तिहारको शुभकामना। ल यसको हिन्दी,
ला। के अरे?
हजुरहरू सबैमा तिहारको शुभकामना।
ला।
ल म भन्छु, म भइसकेँ।
एकछिन भएको छैन, एकछिन त, एकछिन वेट।
ल फर्स्ट टर्न हजुरको, सक्नु त पर्यो तिनैजनाले।
ला, म त आएन।
शुभकामनालाई के भन्छ? शुभकामना ए
ल
अँ ल ओके ओके।
म त आएन। उसले मिलाइहाल्छ।
म भनौँ, आप सब लोग को
अँ
त्यो पुरै सुन है पहिला। आप सब लोग को त्योहार की शुभकामनाएं पनि लिएको छु।
अँ
पक पक मेरो पुरा सुन्न। अनि त्योहार पनि भन्छ होइन, दीपावली की शुभकामनाएं पनि भन्छ। ल
यस्तो भयो,
त्योहार त चाड पो त होइन?
तिहार भनेको त चाडपर्व हो, कहाँ यो तिहार हो?
अन्त
शुभकामना भन्छ,
अँ।
दीपावली की शुभकामनाएं
अँ
अब तेरो सुन,
आप सब लोग
शुभकामना भन्छ कि बधाइया भन्छ?
बधाई भन्छ अरे, बधाई पाएको हो र।
अँ, बधाई होइन, बधाई त कङ्ग्रेचुलेसन।
शुभकामना लेखेको, कामना हुँदैन, कामने
शुभकामनाएं।
ना ए,
नाइ हो,
अनि
मेरो पनि त्यही छ। आप सबको त्योहार की शुभकामनाएं।
आप सब लोगों में,
यो त सेम भयो
त्योहार हुँदैन दीपावली।
तपाईहरूमा भन्छ होइन
ल तेरो सुन, तेरो सुन,
आप, तर मैले बधाइया लेखाएको छु।
अँ,
भएन त गइस।
गइस त मेरो त रेट मिल्यो नि, मैले त्योहार पनि लिएको छु नि, दीपावली पनि लिएको छु नि त,
दाजु। मिल्यो मिल्यो।
तर त्योहार भनेको त चाडपर्व हो नि त
इट्स
अन्त
हिन्दीमा त।
दिवाली।
दीपावली पनि लिएको छु नि त।
दीपावली होइन दिवाली।
दिवाली।
अनि त्यो दुइटा लेख्नु पाइँदैन के हो?
ले गयो फेरि कसैले पनि खानु पाएन
ओइ त्योहार की शुभकामना पनि हो नि अन्त।
त्योहार भनेको त हो नि।
त्योहार। तर दीपावली भन्दैन, तिहारलाई के भन्छ त? त्योहार भन्छ र तिहारलाई त्योहार भन्दैन।
It's दिवाली.
नजिक भयो नि त।
अन्त
ठिकै छ दिउँ, तर खासमा चाहिँ अझै करेक्ट चाहिँ भएन जस्तो लाग्छ मलाई, किनभने दीपावली पनि ठिकै छ।
ए मैले त अप्सन पनि लेख्दैछु नि त।
दिवाली पो भन्छ त उनीहरूले त।
अप्सन लेख्नु पाइँदैन है।
दीपावली भनेको भन्दैन
दीपावली त नेपालीमा होइन,
दिवाली
दिवाली।
दिवाली पो भन्छ त। यो खासमा मिल्नु त मिलाएको छैन।
ए मिलाएको छ। आप सब लोग को दीपावली की शुभकामनाएं।
आप सब लोगों में हुनुपर्ने हो होइन, आप सब लोगों में हुनुपर्ने।
दीपावली कि?
आप सबको भनेपछि भइहाल्यो नि सबैजना।
हजुरहरू
लोगो किन भन्नु?
लो
सबै माझ मा भन्छ नि त होइन त,
ठिक छ, यहाँ दिइहाल्यो।
ल
मा इज ल
त्यस्तो के गर्ने लेख्छु नि।
अब भनौँ,
भन्नु।
आज हामी देउसी भैलो खेल्न जान्छौँ। हिन्दीमा
What?
भयो।
भयो फर्स्ट हजुर त।
ल
भयो।
आज हम देउसे भैलो खेल्ने जाएंगे।
के अरे
आज हम देउसे भैलो खेल्ने जाएंगे।
देउसो कि देउसी?
देउसी भैलो।
खोइ हेरौँ, देउसे लेख्नु भएको छ कि देउसी?
देउसी, देउसे भैलो।
पहिले हेरौँ न।
ए
देउसे लेख्नु भएको छ है, देउसे लेख्नु भएको छ।
देउसे भैलो।
ल अब मेरो पालो हो।
एउटा मिस्टेक भयो मेरो।
आज हम देउसी भैलो खेल्ने जाएंगे।
के अरे
आज हम देउसी भैलो खेल्ने जाएंगे।
खोइ कहाँ छ देउसी?
ई औ ई आई।
आज हम देउसी भैलो खेल्ने जाएंगे।
मैले त्यही त भने।
अब सबैको उस्तै उस्तै भयो। फिफीलाई फर्स्ट।
कसरी? देउसे।
सेम एउटै त हो त्यो, देउसे र सिंहे त
ल ल ल।
देउसे र देउसीलाई।
एउटै हो। के अझै फास्ट हुनु पर्यो अब।
फिफीलाई तैँले कमजोर नसोच, फिफी फास्ट हुनुहुन्छ हेर।
मैले पहिला शुद्ध नेपाली लेख्छु नि, देउसी भैलो खेल्न जान्छु आज हामी।
म त देउसी भैलोमा के भन्छ के भन्छ भयो क्या म त।
म त अक्षर राम्रो बनाउनु खोजेँ क्या। खै
देउसी भैलो भन्छ र।
देखाएर हेर्नुपर्छ नि।
1 2 3। केरा एक दर्जन खान सक्छु म, अथवा म एक दर्जन केरा खान सक्छु।
ला मेरो त ऊ भयो।
के भयो?
के अरे फेरि भन त।
म एक दर्जन केरा खान सक्छु।
ल।
ला
एकछिन है।
आएन मलाई त।
दर्जन न के भन्छ ल।
त्यो त त्यही त हो नि गेम भनेको।
अँ त्यही त।
भयो, कसलाई आयो?
दाजु रे।
म फर्स्ट अब मिलाउनु पाउँदैन है,
ल
अँ यी।
होइन?
अह पाइँदैन।
मैं एक दर्जन कोला खा सकता हूँ।
कोला
अह मैले लेखेको छु है।
ए मैले भने
केरालाई कोला त भन्छ नि।
म अब है म भनौँ, मैं एक दर्जन केले खाने कि सक्षम हुँ।
पछि।
के?
खाने के सक्षम?
केले।
ठिकै छ त्यो पनि।
अँ
मैं एक दर्जन केले खाने सकता हूँ,
ओइ सक्षमको कुरै गरेको छैन, कसरी सक्षम?
अह
खाने खा सकती हूँ।
खा सकता हूँ। ती हूँ
अरे त्यो त केटा र केटी यही वर्ड मैले लिएँ है, त्यो त सक्ता र शक्तिको त के अर्थै भएन नि
मैं एक
केला हो नि त, केली ऊ होइन नि त।
केला, मैले पनि केला लेखेको छु।
अँ केरा होइन नि त, केला।
केले केले
केले, मैले केले लेखेको छु।
अँ
केला केला।
केला होइन, केले भन्छ।
केले केले
कस्तो मिल्यो?
है।
फिफीको के थियो अरे? केले
मैं एक दर्जन केले खाने कि सक्षम हुँ।
सक्षम।
तपाईँको सक्षम आयो
मैले चाहिँ सकता हूँ भने।
कसलाई दिने भाइ?
है,
फिफीले ओभर शुद्धै लेख्यो अहिले।
शुद्ध हो।
ठिक छ, सक्षम पनि ठिकै हो।
ल खास सक्षम त नहुनुपर्ने हो।
सक्षम is
ला।
खानु सक्छु भनेको त सक्षमको कुरा छैन नि त।
first होइन? ए
सक्षम छु म, यो गर्न सक्छु भनेकै हो क्या
अँ
कहाँ
सक्षम भनेको।
ला के खानु?
होइन, म खा सकता हूँ।
के खानु?
ठिक छ ठिक छ।
सेलरोटी अलिक धेरै खानु न अझै क्या।
खाएँ त, आलु आदि खाएँ नि त।
म आज पनि सक्छु, खाँदिनँ जस्तो लाग्यो म।
मैले त नि नेपालीमा आएन मलाई नि, इङ्ग्लिसमा लेखेको, ए रोमनमा के सजिलो हुन्छ।
रोमनमै
हुन्छ।
अँ म त नेपाली लेख्दै थिएँ नि त।
थाहा छ नेपाली लेख्दा अलिक टाइम लाग्छ नि, किनकि माथिको धर्का तान्नुपर्छ।
अँ रहेछ।
मेरोमा अन्त
को तान्छ धर्का? तै तान्छ धर्का।
हो।
कोला खा सकता हूँ, मेरो त ठिकै थियो त, कोला भन्ने।
कोला त झापाको हो।
कोला भनेको त नेपाली हो, कोला।
ए हो, ए हो, ल ठिकै थियो।
झापाहरूमा कोला भन्दैन।
कोला अरे।
तिहारमा धेरै चिल्लो खाएर पाद्न मजा आउँछ।
ला के अरे?
भएन? तिहारमा धेरै चिल्लो खाएर
भयो मेरो।
एकछिन एकछिन
पाद्न भन्नु एकछिन
भनौँ।
एकछिन एकछिन एकछिन।
ए
अरूको मिल्नु पऱ्यो फेरि चोरी भइहाल्छ।
एकछिन है।
अब उनीहरू एकछिन एकछिन भन्छ अनि मेरो भयो।
तपाईँको त फर्स्ट पोइन्ट त
अनि हजुर भइसकेन भने
ए ए ए ओके ल,
आइहाल्छ नि, तपाईँ त रेडी भएर फर्स्ट भइसक्नु भयो नि। अनि हाम्रो पनि राइट हुने सम्भावना हुँदैन त।
हुन्छ हुन्छ।
एकछिन है।
भनेपछि मेरो भएको छैन, तिमीहरूको मिलेको छैन नि त।
म त पिरोमा अड्केँ क्या। पिरोलाई के भन्छ हिन्दीमा?
ए पिरो पो हो।
स्पाइसी।
ए पिरो पनि छ?
ल त अब तपाईँको तपाईँको भइसक्यो, तपाईँ
होइन, मलाई वर्ड थाहा थिएन नि त, यसलाई पनि थाहा छैन।
हजुरको भयो।
त्यही त, पिरो छैन, पिरो
पिरो छैन। म
चिल्लो चिल्लो।
छैन।
भयो भयो त्यसो भए।
ए हल्ला अलिक
चिल्लो अरे?
अँ
चिल्लो भनेको
ए हो, म त ओके भनेको छुइनँ नि त, तपाईँ त फर्स्ट।
ओ पाइँदैन।
हजुर त लास्ट भइ त सक्छु भयो।
अन्त
एकछिन न त, एकछिन म मिलाउँछु नि त।
लास्टमा कस्तो चिल्लोलाई पिरो सुनेको त?
अनि मैले पनि सुनिनँ क्या।
ए
चिल्लो भने
चिल्लोलाई के पो भन्छ?
ल,
म त
हामीले थप्न पाइँदैन।
ज्यादा बोसो।
हजुर पाइँदैन, मैले पनि पाउँदिनँ।
अँ लेख्छ
तपाईँले फर्स्ट ओके भनिसक्नु भयो नि त, अब मिल्नु।
ए त्यसै म गएँ।
अब मेरो लास्ट बाँकी छ तर
अब मेरो त्यो चिल्लोको वर्ड छैन, तर तिमीहरूको मिलेन भने मैले यहाँ एड गर्न पाउँछु। म माथि
पाउनुहुन्न, सिद्धो क्यान्सल
पाइसिन्न, यतिकै सबैको पनि थाहा छ।
ए हो, माथि एरो दिएर पाउँदिनँ, एरो चाहिँ दिँदा हुन्छ भन्दिनँ।
हुन्छ। ए त्यो चिल्लोलाई के भन्छ भन न?
कोही कहाँ अर्काले भन्छ
ज्यादा चिल्लो, चिल्ला। ल ल गएस् त।
मैले पनि चिल्ला
ल तपाईँको भन्नु।
भयो।
मैले त्योहार में ज्यादा खाके पाद्न मजा आता है लेखेँ,
अह
वेट, मेरो हो त्यसपछि पालो।
मेरो चिल्लो भएन, चिल्लो भएन मेरो, त्यति हो।
ल तेरो।
दिवाली में बहुत चिल्ला खाके,
तिहारमै लेख्छ हजुरले?
अँ
मैले दिवाली लेखेँ। दिवाली में बहुत चिल्ला
चिल्ला
खाके पाने में मजा आता है।
ल मुझे त्योहार में ज्यादा चिल्ला खाके पार्न अच्छा लगता है।
तिहार
अच्छा लगता है। म भयो
कसैको नि मिलेन।
त्योहार होइन
तिहार भनेपछि Diwali हो नि त।
तिहार is दिवाली।
अँ अघि भने के त मिलेन कसैको पनि।
तेरिका।
अलिकति मम्मीले
तेरो के अरे?
दिवाली में बहुत चिल्ला खाके, चिल्ला इज चिल्लोलाई के
चिल्ला
के भन्छ चिल्लोलाई भाइ?
भन्छ त?
मलाई थाहा छैन।
ओइली
लु थाहा छ। खाके पार्ने में मजा
चिल्ला चिल्ला
पकाइ म हेर्छु चिल्लोलाई के भन्दो रहेछ।
आता है।
तेलवाला ओइली भन् तेलवाला।
तला हुआ,
अँ तलावा तलावा
तलाउवा हो।
तलावा पाएन त
मैले तला हुआ
तलाउवा भन्दैन चिल्लोलाई, तलाउवा त
तला हुआ त भन्दैन।
अन्त
फ्राई भइहाल्यो।
फ्राईलाई
त्यो त रोस्ट भइहाल्यो नि।
एकचोटि सी
मेरो त त्योहार मात्रै रङ, खास त्योहार त राइट हो नि।
चिल्ला चाहिँ के, मैले पनि चिल्ला त लेखेको छु नि।
मैले त खाके पार्न अच्छा लगता है, तैँले त मजा लगता है भनिस् नि त, अच्छा लगता है क्या।
अच्छा इज अच्छा भन्छ न, मतलब मजा
मजा
मजा आता है।
आउँछ है, अच्छा लगता है, राम्रो हुन्छ भनेको छु नि त।
अँ भनेको छ उसले। अँ मजा
त्यस्तो पादेर पादेर पाद्नु कति मजा आउँछ।
मजा आउँछ भनेको छ नि, मजा भनेको मजा हो नि त।
त्यो मजा
चिल्लो लेखेको त अर्कै पो लेखिदियो त।
अर्कै आयो।
त्यो चिल्लो चिक्ना भन्छ नि, कस्तो आयो।
अँ अँ
त्यही त हो नि।
not, it's not चिक्ना।
हो हो
हो।
ए चेप्पिडी ओइलीलाई
हो हो।
खानेकुरा कहाँ चिल्लो?
चिक्ना ये बहुत सेलरोटी चिक्ना है भन्छ।
चिक्ना भनेको कस्तो चिक्ना लाग्दा है भन्छ हौ।
चिक्ना भनेको त्यो सेभ गरेर भर्खर आउँछ नि
Oh,
त्यो अर्कै चिक्ना,
त्यो।
that is smooth.
अँ
यो त चिल्लो अहिले पक्कै अहिलेलाई।
त्यसो भने चिल्ला ठिक छ ल।
चिल्लै ठिक छ ल।
ल
ल ल ल
म पनि यो कलर 2 mm नै हान्छु नि।
ल के भयो?
हत्तेरिका, म त यो तिहारले मेरो राइट थियो नि खास, थाहा छ?
अनि किन त्यो अघिदेखि दिवाली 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 भनेर
तिहारमा
अँ
भनेको छु।
किन हजुरले के भन्छु?
त्योहार में ज्यादा चिल्ला खाके पानमा अच्छा लगता है।
म पनि त्योहारै आउँछ क्या, दिवाली आउँदैन।
अच्छा लगता है, मजा आता है।
अँ
त्यो त अहिलेको कुरा हो।
त्योहार भनेर दिवाली भन्ने एउटै हो क्या।
म पनि त्योहार, अँ त्यही त,
त्योहार भन्दा पनि
ए एउटै हो नि त,
त्योहार पनि भन्छन् क्या इन्डियनहरूले।
त्योहारलाई चाडपर्वलाई त्योहार भन्छन् क्या,
तिहारलाई तिहार त भन्छ।
ए
चाडपर्वलाई त्योहार भन्छ। हामीले तिहार भनिसकेपछि दिपाली दिवाली भन्नु पर्यो नि त, त्यस्तो हो नि।
ल
ल नेक्स्ट टाइम मोमोसँग झोल अचार मिठो हुन्छ।
मलाई आयो।
के अरे क्वेसन?
भइसक्यो ल।
के अरे क्वेसन?
मोमोसँग झोल अचार मिठो हुन्छ।
के भन्छ भने मिठो हुन्छ, मिठो हुन्छ।
मिठो हुन्छ।
ए त पाउँदैनस् त,
भयो भनिसक्यो।
पाउँदिनँ।
फेरि तर फेरि भन्नु
त पाउँदैन।
अह
मैले उता दुईजनाको हेरेको छैन नि त, मैले दुईजनाको हेरेको छैन नि त, मैले ए मैले त्यसपछि लेखेपछि पनि मैले फर्स्ट भनिसकेँ नि त।
ल सेकेन्ड, ल म सेकेन्ड, ल म फर्स्ट त्यसो भने, म फर्स्ट त्यसो भने।
अनि फिफीको सकेकै छैन।
तपाईँको फेरि ल भयो त।
होइन, मैले त झोलै लेखिदिएको छु, अब के गर्नु, भइसक्यो, अब कहाँ कुरेर बस्नु।
ल ओके।
ल मैले पनि झोल लेखेँ। मोमोज के संग झोल अचार मिठा होता है।
अब म ए अब त
मिठाई मिठा हुन्छ,
मिठा किन हुँदैन?
अह भएन, यो भएन।
मिठो भनेको मिठा होइन र?
मिठाई स्वीट।
ए एउटै हो।
ल
मोमो के साथ झोल चटनी स्वादिष्ट होता है।
के के साथ रे?
मोमो को चटनी ए जे पाइदे।
मोमो होइन, मोमोज। मोमोज भन्छ किन अन्त?
ल म है अब मोमोज के साथ झोल
मोमो अरे। अघिसम्म मोमो लेखिरहनु भन्छ, अहिले भर्खर हेऱ्यो ज थप्नु हुँदैन।
ल ल ल होइन सुन न, त्यो भन्ने तरिका मात्र हो।
मोमोज हुँदैन। ल
हुँदैन।
मोमो के साथ होइन झोल अचार स्वादिष्ट होता है।
यो सानाले चाहिँ के लेखा?
होइन, मैले पछि थपेको यो चाहिँ झोललाई के भन्दो रहेछ भनेर।
स्त्रीको राइट भयो, स्त्रीको राइट भयो।
ल कमेन्ट गर्नु है, मोमोलाई मोमोज नै भन्छ कि मोमोज भन्नु त भन्छ, तर मोमो नै हो।
त्यो उनीहरूले भनेको त ऊ मात्र हो क्या, मोमो हो नि त।
होइन, इन्डियामा बसेको नेपालीहरूले चाहिँ मोमो नै भन्छ होला, तर उताकैहरूले चाहिँ मोमोज भन्छ क्या।
सबैले भन्दैन,
कुछ भी
सबैले भन्दैन मोमो भनेको मोमो, मोमोज भनेको।
थाहा भएकोले भन न भन।
तैँले चाहिँ मेरो यो एस कहाँबाट देखिस्?
मैले यसो हेरेको चाहिँ मोमो नै लेखिरहनु भएको थियो कि ज थपी थप्नु।
ज थपेको होइन, एस थपेको।
ल
ल फेरि आयो त्यसो भए गरौँ। समोसाभित्र आलु हुन्छ, मोमोभित्र मासु। ल लेख्छु।
ल
के अरे?
समोसाभित्र आलु हुन्छ, मोमोभित्र मासु। तिम्रो छोरी मैले लगेँ किन दुःख सासु। त्यो चाहिँ होइन।
मोमो के अरे?
समोसाभित्र आलु हुन्छ, मोमोभित्र मासु। Only that.
ए
भयो।
ल अब स्टप भएर बस, लेख्न पाइँदैन।
ल म पनि स्टप।
अनि के अरे मोमो?
मोमोभित्र मासु,
ए
के हुन्छ?
मोमोको भित्र?
मोमोभित्र अब मोभित्र भने पनि
ए लु भयो।
ल नानीको पहिला।
समोसा के अंदर आलू होता है, मोमो के अंदर मांस होता है।
भन्छ
समोसा के अंदर आलु होता है, मोमो के अंदर मांस। अब होता है भनेको छैन नि त ऊ
त्यही त भन्छ, हुन्छ भन्छ त समोसाको।
लास्टमा भनेन।
म खाइदिएको बाबा
के भन्छ त?
मोमोको भित्र मासु मात्रै भनेको थियो।
अन्त स्टिलले त्यही त भन्छ नि।
ऊ त होता है पनि थप्यो नि त।
अँ फेरि भन्छ त,
हो थप्यो, हो ताए।
अहिले होता है थपिरहेको त
फेरि भन्छ, फेरि भन्छ
अँ
एम्पायरहरू खालि
होता है पनि
हो छ।
गडबड गर्छन्।
लास्टमा
अँ
अँ
फेरि भन्छ त हजुरले।
हो त, अहिले केही फरक
भन भन।
ले
पर्दैन, तर ल छोडिदिनु।
ओ मैले लेखिसकेँ, हो ताए,
तिमीले किन मासुमा
लु खाइसो खाइसो, मैले
हो ताए लेखिसकेँ।
हो किन भन्नु त?
दिएको खाइसो,
हो
ल अब त्यो त एम्पायरको डिसिजन हो
छोड्दे, खाइसो
ल ल मास, लु हजुरले पाइस।
हो
खाइसो खाइसो
अनि
हो हो
खाइसो।
किनकि उसले मोमोको भित्र मासुमा इन्ड गरेको थियो क्या, होता है।
हो इन मैले पनि ठ्याक्कै त्यही मासुमा इन गरेको छु।
अँ त्यही त नि।
ओके।
गाइज
गर्मी पो भयो।
पाएँ अदुवा छ।
पङ्खा खोलिदिनु सानो सानो
के त्यसो
मैले चाहिँ के लेखेको थिएँ थाहा छ? समोसे के अंदर में अरे आलु होता है, मोमो के अंदर
मासु।
मास।
मासु।
मासु होइन हौ, मासु।
त्यही त मैले चाहिँ मासु लेखेँ कि।
ल
भ्यागुत्ता करायो भने पानी पर्छ।
ला
के अरे के अरे?
भ्यागुत्ता करायो भने पानी पर्छ।
एकछिन।
ल भयो मेरो, जेसुकै होस्। मेरो त हुँदैन, मलाई थाहा छ।
ल तेरो भयो। ल दिदीको।
मेढक चिल्लाता है तो बारिश होता है,
अँ
मेन्डक चिल्लाता है।
होता है तो बारिश होता है।
ए म त पानी नै लेखेको छु।
ल
पानी पड़ता है,
भन।
म मेढक कराएगा तो पानी बर्सेगा।
ल फिफी खाइस, स्थितिको पनि मिलेन।
फिफी हो, फिफी हो।
म त यो नखान्थेँ नि।
के थियो अरे नाति तेरो?
तपाईँ के थियो अरे मेढक
मेंढक कराएगा तो पानी पड़ता है।
मेढक चिल्लाता है तो बारिश होता।
चिल्लाता है।
अँ कराउने भनेको छ नि त, अनि चिल्लाएको हो नि त त्यो त।
ठिकै छ।
ल दूसरा।
बाटोमा दिसा पिसाब गर्न पाइँदैन।
ल।
अँ भयो।
ल
रास्ते में दिशा पिसाब करना मना है।
दिसा पिसाब।
एउटै त हो नि दिशा पिसाब भनेको।
त भन।
सड़क में शौच और पेशाब नहीं कर सकते हैं।
बाबाले पिसाबै डाइरेक्ट पेसाब भन्छ नि त।
एउटै त हो नि पिसाब र पेसाब त।
मैले चाहिँ रास्ते पे शौच करना मना है लेखेँ।
पिसाब पनि भन्छ, शौच पनि भन्छ।
शौच गरेपछि पिसाब आइहाल्छ भनेर।
शौच भन्नु
नआउनु पनि सक्छ नि।
आउँछ तर।
आउँछ तपाईँकोमा।
ल
आउँछ र आउँदैन हौ, शौच मात्रै
के भयो? कसको भयो?
मलाई त आउँदैन त।
आउँदैन, पिसाब पनि आइहाल्छ।
अँ
कसको भयो?
तेरो भयो क्या र, तैँले के लेखिस्?
अँ
सड़क में शौच और पेशाब नहीं कर सकते हैं।
शौच पिसाब म त
बाबाको भयो सोच।
मैले पनि रास्ते लेखेँ।
रास्ते में दिशा पिसाब करना मना है।
सड़क होइन त, रोड।
सडक लेख, सडक पनि हो।
रास्ते पे शौच करना मना है।
बाबाको राइट हुन्छ।
के भन्छ?
किन बाबाको त कसरी राइट हो?
रास्ते में दिशा पिसाब करना मना है।
दिशा भन्दैन, हिन्दीमा दिशा भन्छ,
अँ अनि मेरो सुन यहाँ, मेरो सुन
शौच भन्छ होइन?
किन भन्दैन?
रास्ते, मेरो सुन, रास्ते पे शौच करना मना है।
शौच और पिसाब।
अब यसको सुन,
मैले शौच और पेशाब
यसो सडक भन्छ
शौच और पिसाब।
सडक लेखिएले।
सडक र रस्ते।
एउटै होला।
अब कसलाई दिने हो?
सडक हामी भन्छौँ, इन्डियामा रस्ते भन्छ नि त।
रस्ता।
सडक पनि भन्छ,
सडक हामी भन्छौँ,
मैं तो रास्ते से जा रहा, सडक पे जा रहा है।
सडक भन्ने भुइँ छ त।
सडक छ
सडक पनि भन्छ,
अँ छ त सडक भन्ने मुभी पनि।
भन्छ।
सडक भयो
बाटो भन्दैन, सडक भन्छ। ल खा, तिमीले
अँ।
खा त तेरो।
फर्स्टमा लेखिस्।
नभए त सडक हिँड्दैन, अब रास्तै हुनुपर्ने।
अँ
ठिकै छ, मेरो पनि राइट थियो नि त, थाहा छ।
आलु मर्चीको धेरै खाएछ।
म चाहिँ पिसाबै बिर्सेछु।
सेलरोटी नै बिर्सेँ।
दिशा पिसाब भन्छ त हौ कतिले, भन्दैन?
पिसाब भन्दैन क्या, पेसाब।
पेसाब भन्छ हौ, पिसाब भन्दैन। दिशा त भन्दैन है हिन्दीमा।
एउटै त हो।
भन्दैन।
किन भन्दैन? दिशा करेंगे भन्दैन?
छ्या।
हप्ता भन्छ बरु, हक्ना हक्ना मनाए भन्यो भने ठिक हुन्छ।
अँ अँ
रास्ते में हगना और
हग्ना मुत्ना हो, त्यो गरेको भए चाहिँ हुन्थ्यो बरु, राइट हुने थियो।
मुत्ना और हग्ना। अँ हो।
है। ल ठिक छ।
ल गरौँ।
अँ
घाम पानी पर्यो भने स्यालको बिहे हुन्छ। ल,
के?
घाम पानी पर्यो भने स्यालको बिहे हुन्छ क्या।
आएन।
के अरे? फेरि भन त।
हजुर, घाम पानी पर्यो भने स्यालको बिहे हुन्छ।
स्याललाई के भन्छ?
स्यालै भन्छ।
फक्स।
पर्खी पर्खी अब वेट गर।
ल
स्यालको बिहे हुन्छ?
ल
भयो।
एकछिन एकछिन, मेरो भएको छैन, तलको काटेको छु है मेरो। ल अब म आउँदैन।
ल ल तेरो बारी।
घाम और वर्षा होगा तो स्याल का विवाह होता है।
अब दाजु भन, सबैको सुन न,
What?
के अरे घाम हो
सबैको सुन।
वर्षा होगा तो स्याल, स्याल नै भन्छ, स्याल के भन्छ?
अँ
थाहा छैन।
स्याल का विवाह होता है।
ल स्यालसम्म ठिकै छ होइन?
ल ल घाम पानी।
किन विवाह भन्दैन?
ल मेरो,
होइन, मैले स्याललाई के भन्छ भन्ने हामीलाई थाहा छैन नि त, अरू वर्डहरू।
इङ्ग्लिसमा के भन्छ स्याललाई? फक्स।
त्यो त इङ्ग्लिस हो नि त।
अब मेरो पहिला सुन न।
ल ल,
अँ ल।
घाम पानी बरसने से स्याल के शादी होता है।
मेरो धूप और बारिश होता है तो स्याल के शादी होता है।
अँ माम फिटिको बिर्स्यो।
स्याललाई लोमडी भन्दो रहेछ,
हो, तर हामीलाई ऊ भएन के।
अँ कसैले खानु पाएन, हामीले खानु पाएन।
अँ लोमडी लोमडी भन्छ।
लोमडी भन्दो रहेछ स्याललाई।
अब मेरो यही हो, धूप और बारिश होता है तो स्याल के शादी होता है।
पिपीको भयो होला, धुप पनि भन्छ नि त, घाम भन्दैन।
ल ओके, खाइस् स्याल। अब स्याललाई लोमडी भन्दो रहेछ, त्यो चाहिँ अलिकति मिलेन।
यो हिन्दी थाहा सक्दिनँ, अब यही खान्छु।
लोमडी त ऊ पो त हेन कुखुरा।
लोमडी is not hen,
त्यस्तै भन्थ्यो।
ल
मुर्गा is hen.
त खानै पाएन त यार।
कसैले लोमडी पनि।
ओके ल।
भयो, अर्को भनौँ।
9। तेरो बाउ मेरो बाउ माछा मार्न गयो।
भयो।
अँ भयो।
ल बाबा फर्स्ट।
ल फर्स्ट सेकेन्ड।
तेरा बाप मेरा बाप मछली मार्ने गया।
तेरो बाउ र थियो।
अँ त्यस्तो छ।
तेरो बाउ मेरो बाउ।
तेरो बाउ मेरो बाउ।
तेरा बाप मेरा बाप मच्छी, अह तेरा बाप मेरा बाप मच्छी मार्ने चले गए।
तैँले र लेखेको होइन? ए
मेरो तेरा बाप मेरा बाप मछली पकड्ने गए।
ल,
बाबा के भन्छ?
तेरा बाप मेरा बाप मछली मार्ने गया।
माछा मार्न
मार्ने।
मार्न त ठिक छ।
चले गए होइन?
तेरो बाउ मेरो बाउ माछा मार्न गयो नि त।
गया
अँ
गए चले गए।
अब कसको भयो त?
यस्तो दियो के पो दियो?
तेरा बाप मेरा बाप मछली मार्ने चले गए।
अब यो कुन चाहिँ राइट ल भन त।
मछली मार्ने गया।
दुइटै सेम सेम छ, हामीले खाने हो।
चले गए चाहिँ कहाँ छ?
फर्स्ट कसले भनेको?
ए
ऊ बाबा।
ए ल बाबालाई दियो त्यसो भए। फर्स्ट अरे नि त।
मछली मार्ने।
अब के को पालो हो?
फर्स्टमा जसले भन्यो उसले खायो। अब मिल्दाखेरि
लालमोहन खाइदिउँ।
चले गए भएन हाम्रो।
हजुरले के भन्छ? मछली मार्ने,
तेरा बाप मेरा बाप मछली मार्ने गया।
मछली मार्ने गया।
गयो त गयो भने
गयो चला गयो। अब के भन्नु त, एउटै त होला नि। गएँ।
हिँडेर गयो भन्ने छैन नि त।
उच्च आधार खै।
तेरा बाप सियो मेरा बाप सियो मछली मार्ने गइसियो भन्नु। उच्च आधार।
तेरा सियो मेरा सियो पो त।
तेरा बाप सियो मेरो बाप सियो मछली मार्ने गइसियो।
मेरो बाप सियो।
नेपालमा करेन्ट चाउचाउ एकदमै प्रसिद्ध छ।
के अरे फेरि भन त।
नेपालमा करेन्ट चाउचाउ एकदमै प्रसिद्ध छ।
ला हेर।
के भन्छ प्रसिद्धलाई?
त्यही त के भन्छ दिदी प्रसिद्धलाई?
गया भन्छु म गए।
खै
त्यही त हो नि मेन।
दुधाले ढिलो गर्छ कि दुधाले पनि सेम लेख्छ भने म खान्छु। प्रसिद्ध लेख्छ, प्रसिद्धै लेख्छ हौ, जसको मिल्छ त्यही खायो।
ल भयो।
भएन, फर्स्ट कसले छ?
एकछिन एकछिन ल।
म नेपाल में करेन्ट चाउचाउ बहुत प्रसिद्ध है।
नेपालमा करेन्ट चाउचाउ बहुत प्रसिद्ध है। अर्को क्वेसन
मेरो त छैन।
के छ?
नेपालमा करेन्ट चाउचाउ एकदम व्यापक है अरे।
नेपाल में करेन्ट चाउ, नेपाल में करेन्ट चाउ चाउ बहुत लोकप्रिय है।
एकदम लोकप्रिय, फेमस
प्रसिद्ध is famous, लोकप्रिय इज प्यारो, मन
मन पराएको।
नेपाल,
पराएको।
प्रसिद्ध नै ठिक होला यो त।
लोकप्रिय प्रसिद्ध नेपाली।
लोकप्रिय पनि होइन, जनताले मन परायो।
नेपालमा पनि लोकप्रिय भनिहाल्छ नि, एउटै हो लोकप्रिय।
अनि हिन्दीमा पनि लोकप्रिय हो।
प्रसिद्ध लोकप्रिय हिन्दी नेपाली
यसले तैँले लोकप्रिय लेखे कि प्रसिद्ध?
ठिकै छ।
प्रसिद्ध।
मैले
लोकप्रिय होइन क्या, प्रसिद्ध नेपालमा
ठिकै छ।
होइन, हिन्दीमा पनि प्रसिद्ध भन्छ।
हो। ल व्यापक अरे, म चाहिँ फेरि नेपाली थप्दै
के व्यापक भनेको?
ओके ल, अब के खानु बाँकी छ?
सबैतिर।
हमें तुमसे प्यार कितना।
ये हम नहीं खाते हैं।
ल मैले भने,
ल
मैले आज राति 12 बजे भूत देखेँ।
के अरे?
मैले आज राति 12 बजे भूत देखेँ।
ल।
के के पाउ फर्स्ट?
ल
आज मैंने रात
एकछिन खोल्न खोल्नु भन्छ।
को 12 बजे, आज मैंने रात को 12 बजे भूत देखा।
राति पनि भन्छ। ए म त राति चाहिँ सुन्न सुनिनँ।
म त 12 बजे सुनिनँ।
ल
मैंने आज 12 बजे
दुईजनाको गइसक्यो। ए 12 बजे पछि थपी अघि भएन भनेकिन।
मैले चाहिँ छैन है, मेरो चाहिँ छैन 12 बजे।
कहिले होइन, मैले राति चाहिँ थपिनु आँटेको।
ए राति थियो।
राति थियो कि थिएन?
अँ, रातको थियो।
त्यसो भए
म
मैले आज राति 12 बजे भूत देखेँ।
खाम
अँ खा, मेरो त छैन नि त 12।
अँ खाइछु।
के खाम?
मैले चाहिँ के लेखेँ थाहा छ? मैंने आज रात को भूत देखा।
म चाहिँ राति सुनिनँ क्या, 12 बजी सुने।
कान पनि के भएको, कोही रात नसुन्ने, कोही 12 बजे नसुन्ने, कोही सबै सुन्ने।
ल ल गाइज, हाम्रो चाहिँ क्यामेरामा ब्याट्री सिद्धिएर अनि अहिले चाहिँ हामी अब इन्डिङमा आइसकेको छौँ।
ल
लास्ट क्वेसन अब यो, किनभने खानेकुरा सकाएन तर पनि लास्ट भयो आज।
लास्ट हो। ओके ल,
ल, फिल्म हेर्दा पपकर्न खाँदै हेर्नुको मजै बेग्लै।
ला ला
के अरे
फिल्म हेर्दा पपकर्न खाँदै हेर्नुको मजै बेग्लै।
पपकर्नलाई त पपकर्नै भन्छ होला नि। पपकर्न
ए
के अरे फेरि?
फिल्म हेर्दा पपकर्न खाँदै हेर्नुको मजै बेग्लै। चलचित्र नेपालीमा त, नेपालमा चलचित्र भन्दैन त फिल्मलाई। जे होस् बुझ्नु त बुझ्यो, अब हिन्दीमा चाहिँ लेख्नु पर्यो।
ला, फेरि भन त।
म त भन्न सकेँ
चलचित्र हेर्दै हेर्दा पपकर्न खानुको मजै बेग्लै, पपकर्न खाँदै हेर्नुको चाहिँ
अँ अँ
ल मेरो भयो।
ला, खाँदैलाई के भन्छ हौ?
इटिङ
घिच्दै।
भयो।
एकछिन।
फिल्मलाई त फिल्मै त भन्छ नि होइन,
फिल्म भन्छ,
चलचित्र कहाँ भन्छ त? चलचित्र त नेपाली हो नि, भन्दैन।
हिन्दीमा पनि भन्दैन।
चल फाल्यो।
मजा आता है? ए मजा आउँछ?
मजै बेग्लै। अँ त्यस्तै।
ए
चलचित्र त मजा, चलचित्र त
अच्छा होइन, मजा होइन। ल
ल भयो।
म हो है, म अगाडि, ए मैले अगाडि भने
म फर्केँ क्या। ए हो,
म त ला ल ल।
चलचित्र नै भन्छ होइन। चलचित्र देखते वक्त मूंगफली खाने का मजा ही कुछ और।
मुमफुली, मुमफुली भनेको त बदाम भइहाल्यो नि।
अँ मुङफली भनेको चना।
अनि बदाम इज
अँ म यो त पपकर्न हो नि त।
पपकर्न भनेको मकै बदाम।
अँ
म मेरो होइन सेकेन्ड।
अँ
मूंगफली।
ए अँ बदाम पो हो।
चलचित्र देखते वक्त पपकर्न खाते हुए देखने का मजा ही कुछ और होता है। पपकर्नलाई पपकर्न त भन्छ नि, के भुना हुआ मकै भन्नु त?
अँ पपकर्नै हो भन्नु मिल्दैन, पपकर्नै हो।
अँ हुँदैन। पपकर्न भनेको प्रोडक्ट त्यो जस्तो हो।
ल
ल ठिकै छ।
सिनेमा देखते समय पपकर्न खाते देखना अच्छा लगता, मजा आता है।
सिनेमा इङ्ग्लिस हो।
सिनेमा चलचित्र के भन्छ हिन्दीमा खासमा?
चलचित्र खाइदिउँ।
सर्च एकचोटि।
चलचित्र।
सिनेमा
फलाम फलाम फलाम।
सिनेमा होला हौ।
सिनेमा पनि भन्छ
अँ
सिनेमा त इङ्ग्लिस भएन,
तर इङ्ग्लिसमा हो सिनेमा त।
होइन,
इङ्ग्लिसहरूले पनि सिनेमा भन्छ त।
सनेमा छ होला।
Cinema no cinema.
Cinema पनि भन्दो रहेछ
ल छिटो।
हामी चित्र हेर्ने छ अरे।
एकछिन है।
चलचित्र नेपाली हो
चलचित्र हिन्दीमा पनि यसले जे सोध्छ त्यही नै भन्छ भन्छ, चलचित्र पनि भन्छ भन्छ, सिनेमा पनि भन्छ भन्छ।
भन्छ नि।
हुन्छ हुन्छ।
अब के गर्ने?
है त्यहाँ दुईजनाको कम्पेयर गरेन कसको राम्रो छ।
अँ
खोइ हजुर के लेखाएको
ओइ चलचित्र देखते वक्त पपकर्न खाते हुए देखने का मजा ही कुछ और होता है।
अँ यो ठिक छ। अर्को
सिनेमा देखते समय पपकर्न खाते देखना अच्छा लगता, मजा आता है।
ल ल हजुरले किनभने हजुरकै इन्ट्रेस्टिङ भयो। आज के हो इतना खाना बच्चा
आज धेरै थियो।
आज धेरै थियो नि त
हजुर, त बिग्दै बिग्दैन।
सेलरोटी, तिनवटा तिनवटा कहाँ खान सकिन्छ अलिअलि
एक यस्तो हुन्छ नि त, यो सेलरोटी त टुक्रा टुक्रा गरेर खाइन्छ, यत्रो खान सकिँदैन।
खै अब अझ क्वेसन छ
सक्यो अब, किनकि
छैन
सक्को?
क्यामेराले धोका दिन्छ।
र अब चाहिँ हाम्रो आजको च्यालेन्ज चाहिँ सकिसकेको छ होइन। हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
अनि हाम्रो ब्लग च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, त्यहाँ चाहिँ डेली भ्लगहरू पनि आइरहेको छ।
हेरिदिनु होला प्लिज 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 होइन।
यस, अनि फिफी भ्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला।
फिफी भ्लग।
सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ। र अब आजको लागि यति नै, फेरि अर्को भिडियो भेटौँला।
बाई।